नभन्दै राजकुमार ब्रोलाई भेट्नको लागि चाहिँ आएको हामी एक राउन्ड हान्यो यार तेरिका। गुड मर्निङ साथी हो, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि सबैजनालाई देश विदेशबाट हेर्नुभएको साथीभाइ दिदी दाई बहिनीहरूलाई मनिष भ्लगमा स्वागत छ। अनि आज चाहिँ हामी के अरे स्विमिङ जान आँटेको, धेरै भएको थियो स्विमिङ नगरेको होइन। एक वर्षपछि काठमाडौँ आइसकेपछि यति त गर्नु परिहाल्यो नि। अनि यहाँबाट हामी तिनजना निस्किन आँटेको होइन। अब मस्त पाराले स्विमिङ खेल्ने हो, धेरै धेरै भइसकेको थियो स्विमिङ नखेलेको। अहिले म यहाँ साथीको रुममा आएको छु, उताबाट अर्को साथीको रुममा आएको छु। के भन्दैछु मलाई नै थाहा छैन। अब यहाँनिर हामी के अरे ग्रुपमा भेला भएर, ग्रुपमा होइन तिनजना भनेपछि त अब त्यहाँनिर के अरे भेट्ने, अनि त्यसरी सिधै सिधै हामी कहाँको स्विमिङ पुल जान आँटेको हो भनेपछि तपाईँहरूलाई लास्टमा थाहा भइहाल्छ। जस भनौँ न राम्रो छ, एउटा प्राइस अनुसार एउटा ठाउँ अनुसार राम्रो छ भनौँ न, त्यहाँनिर जाँदा रमाइलो लाग्छ। हामी अब सिधै बाटोमा भेट्नुपर्छ। अनि साथी हो, तपाईँहरूलाई हिजोको भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा यसो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। यसो सपोर्ट देखाइदिनु पर्ने हुन्छ। डेली भिडियो हाल्न कोसिस गरिरहेको छु, त्यसैले तपाईँहरूले सपोर्ट देखाउनु भयो भने मात्र म अगाडि बढ्न मन लाग्छ, जोस देखाउन मन लाग्छ। त्यसैले सपोर्ट गर्नुपर्यो साथी हो। लास्टसम्म हेरिदिनु होला है त साथी हो। See you in the next, see you in the moto vlog. Alright साथी हो, हामी तिनजना अब एउटै बाइकमा तिनजना चढेर हामी अब लागिसक्यो। सुरुमा गएर अब पेट्रोल चाहिँ हाल्नुपर्छ मस्त पाराले। रिजर्भमा हिजोबाट बसेको बसेको बसै भइसक्यो, हिजो पेट्रोल हाल्नुपर्ने रहेछ। 500को हालिदिनु त। अलराइट साथी हो, हामी चाहिँ गुहेश्वरी आइसक्यौँ होइन, राघव भाइलाई पछाडि छोडेर। अब कहाँ बस्ने? यहीबाट हो।
पसलै छैन यार एउटा नि पसल
ए यो अन्त साथी हो आइपुग्यो।
20 अब माथि नै 20 रुपियाँ त्यहाँ पनि त्यो पनि 20 रुपियाँ त धेरै निस्केको रहेछ 20।
एक वर्षपछि आइयो।
त्यो बन्द गरिदिएर रहेछ के हो?
ए thanks visiting you again सबै एकैचोटि।
स्कुलको आएको रहेछ ए ल्याउन झोला माल्ने हो।
के डाइरेक्ट उता छिर्ने हो कि मुनि जाने हो एकछिन?
अघि पनि
त्यस्तो भने जाउँ न त, अब के भन्नु त।
त्यहाँ पनि होटल थियो, क्याफे नै थियो क्या त्यो पनि क्याफे नै।
खुल्छ हौ अहिले एकछिनमा। ल साथी हो, स्विमिङ खेल्न पो आइपुग्यो त हौ यहाँनिर है तेरिका। ए केटाहरूको दैरा रैला चलिरहेछ है। राघव भाइ त्यहाँनिर छ। यो साथी डगी स्टाइल हो। आयो है राघव भाइ आयो। अब राघव भाइ ठो लागो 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 अब लागो। ऊ नभन्दै। ए राघव भाइ टेट।
आऊ न।
ल ल ल, के देखाउनु? ए तिमी मलाई उतो भन्दा त भन्दैनौ, उतो डाइभ हान्ने बेलामा, डाइभ हान्ने बेलामा त भन्दैनौ। यसो ल है, अब उतो भनेको भए पो उतो गर्न हुन्थ्यो, यत्तिकै हानिदिन्छ मलाई।
पड्केर त्यसको हेर नि त, छाती पड्केर कहाँ पुग्यो त। हान्थ्यो यार,
हानिदिएर आएको। ल साथी, अब तिम्रो पालि, छिटो न छिटो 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 छिटो।
गजब बेइज्जती है।
त्यो के हानेको? साथी हो, हामीले चाहिँ स्विमिङहरू खेलेर अब यहाँबाट निस्किन आँटेको। अब यहाँबाट सिधै घरतिर गएर मस्त पाराले के क्यामेराको अगाडि चाहिँ त्यस्तो गर्नु नि छैन गर्नु। अब हामी चाहिँ यहाँबाट घरतिर लाग्ने हो, लुगा सुगा फेरेर फेरि बाहिर निस्किनु पर्नेछ।
ल
के त्यो के बनाएको झ्याप्ले जस्तो?
गीत बजिरहेको के
खतरा डान्स हानिदिँदो रहेछ यार साथी।
यस्तो होइन त डान्स
यहाँबाट अब को को ओर्लिने हो खोइ? यो बाटो होइन,
यो बाटो हौ, यताबाट त मुलपानी पेप्सी खोला निक्लिन्छ।
राघव भाइ चाहिँ भाइरल हुन्छ होला हौ भिडियोमा आज भोलि चाहिँ मा कसम।
छाती पड्काएर सब हाल्दै थियो दोस्त, होइन सब हाल्दै थियो। मिरर छैन दोस्त, यो ऐना देखा छैन यो तिमीले एक
राघव भाइ के? ल साथी हो, हामी चाहिँ के अरे राजकुमारको पसलबाट निस्किसक्यौँ। त्यहाँनिर छिरेको म त केही बोल्नै नसकिरहेँ एकछिन। अब के अरे के भन्नु क्या, अब जे होस् हल्का फुल्का भए पनि आँट चाहिँ देखाइयो होइन। ए यो बाटो त अनि मा कसम ठ्याक्क तेरिका, अनि हामी त धेरै घुम्यौँ नि दोस्त, यहाँ त 5 मिनटमा पुगिन्छ यार।
त्यही भएर त्यताबाट आउनुपर्ने रहेछ।
ले राजकुमार ब्रोलाई भेट्नको लागि चाहिँ आएको हामी एक राउन्ड हान्यो यार, तेरिका पुरै कपन एक राउन्ड हानेको जस्तो भएन त। यता होइन,
अँ
घर जाने हो कि सिधै उता जाने हो?
घर ओइ यो हिलो बाटो ल्यायो यार दोस्त, भित्रबाट जानुपर्ने रहेछ बरु है, पारिबाट गयो भने हुन्थ्यो यार।
हामी चाहिँ जहिले पनि यस्तैमै पर्दो रहेछ फेरि।
बाटो छ कि छैन?
बाटो त हुनुपर्ने हो नि।
पारिबाट जानु पारिबाट।
अँ ल साथी हो, अब चाहिँ यहाँबाट घरतिर लाग्नुपर्ने हुन्छ, अँध्यारो भइसक्यो, अब बाटो केही पनि देख्दैन। अब मेन कुरो भनेको अब राजकुमारलाई भेट्न आएको थिएँ, अब राजकुमारसँग भेट पनि भइहाल्यो। अब कुनै दिन अब यसो मेरो च्यानलमा राम्रो सब्सक्राइबर बढेछ भने यसो आएर राइडमा जाँदा हुन्छ होइन साथी?
हो, टाइम पनि भएन नि त।
हल्का टाइम पनि भएन। अब मेरो भोलि निस्किने ठेगान पनि छैन, यसो भोलितिर निस्किदिउँ कि भन्ने विचार गर्दै थिएँ।